प्रसन्न भएर आउनुभयो, सबै भक्त समाजलाई दर्शन दिनुभयो। त्यसपछि वैदिक अनुष्ठान प्रायोजन भयो र यज्ञ सुसम्पन्न भयो। माता सतीको वियोगमा भोलेनाथ हिमालयको काखमा गोदमा गएर चाहिँ तपस्यामा लीन हुनुभयो। वीरहेण हरस्तस्या मतवा शून्यं जगत्त्रयं तपस्यन् हिमशैलस्य कन्दरे सिद्धसेविते। उनै माता सतीको वियोगमा भोलेनाथ गएर पहाडका कन्दरामा तपस्यामा लीन हुन लाग्नुभयो। यिनै माता सती जब यज्ञबाट उहाँले देहलाई त्याग गर्नुभयो, त्यसपछि मेनकाको गर्भमा बास बस्नुभयो। यता ब्रह्माजीले रात्रि देवीलाई हिमालयका कन्दरामा बस्नका लागि आग्रह गर्नुभयो। दिन बित्दै बित्दै गए भगवत सत्प्रेरणाद्वारा मेनकाको गर्भबाट भगवती माता रानीले पार्वतीका रूपमा अवतीर्ण हुनुभयो। माता पार्वतीको अद्भुत आनन्द प्राप्त भयो हिमालय पर्वतलाई। ततो जगत परित्राण हेतुर्हिमगिरि प्रिया ब्राह्मे मुहूर्ते सुभगे व्यसूयत सुहाकुहारिणम्। ब्रह्म मुहूर्तको समयमा हिमालयका कन्दरामा, हिमालयका गोदमा मेनकाको गर्भबाट माता पार्वती कुमारका आमाका रूपमा अवतीर्ण हुनुभयो। बडा सुन्दर परम सुन्दरी रूपमा भगवती विश्ववल्लभा माता पार्वती उत्पन्न हुनुभयो। संसारलाई जगतलाई नै आनन्द प्राप्त भयो। दिन प्रतिदिन माता सती बढ्दै बढ्दै जान लाग्नुभयो। पर्वतका कन्दरामा दिव्य छटाका माध्यमबाट माता सती अगाडि बढ्न लाग्नुभयो। यसै बीचमा महेन्द्रको निवास स्थानमा महाराज नारद मुनि पुग्नुभयो। अनि महेन्द्रले इन्द्रले नारद मुनिको यथेष्ट स्वागत गर्नुभयो। त्यसपछि यहाँ दुई बीच संवाद चलेको छ। यता माता पार्वतीको प्रादुर्भाव, उता माता सतीको वियोगमा भगवान शङ्कर कन्दरामा गएर ध्यानमग्न हुनु, दैत्यहरू बलशाली बनेर देवतालाई आक्रमण गर्नु, इन्द्रादि देवता बडा चिन्तामा छ। नारद मुनिलाई सारा वृत्तान्त बताउनुहुन्छ, प्रभु जबसम्म भगवान भोलेनाथ र पार्वतीको विवाह हुँदैन तबसम्म तारकासुरलाई वध गर्ने सन्तान प्राप्त हुँदैन। अब जगत कल्याण कसरी होला भनेर चिन्तामा हुनुहुन्छ देवताहरू। त्यही बीचमा भगवान शङ्करको ध्यानलाई भङ्ग गराउनको लागि सबैभन्दा पहिलो उपाय भनेको कामदेवको काम शक्ति हो। त्यही भएर कामदेवलाई आग्रह गर्नुपर्दछ भनेर इन्द्रलाई ब्रह्माजीले आग्रह गर्नुभयो। गएर अग्नि देवतासँग आग्रह गर्नुहुन्छ। अग्नि देवताले गएर कामदेवलाई आग्रह गर्नुभयो। कामदेवले कामका छट्टाहरू प्रस्तुत गर्दै जुन कन्दरामा भगवान भोलेनाथ तपस्यामा लीन हुनुहुन्छ त्यहीँ गएर आफ्ना काम शक्ति, तेजो शक्ति त्यहाँ भगवान शङ्करको हृदयमा काम शक्तिको बाण प्रहार गर्नुहुन्छ। भगवानको ध्यान भङ्ग हुन्छ। नेत्रबाट बलेका ज्वालामा परेर चाहिँ कामदेव जल्नुहुन्छ, नष्ट हुनुहुन्छ। माता रतिले गएर चाहिँ पति सुखको कामना गर्नुहुन्छ कि मेरा पतिले भुलवश अन्जानमा चाहिँ दुष्कर्म गर्नुभयो, मलाई पति कृपा गर्नुहोस् भनेर आग्रह गर्नुहुन्छ। भगवान शङ्करले भन्नुहुन्छ यो जन्ममा सम्भव छैन, द्वापरमा चाहिँ भगवान कृष्णका नातिका रूपमा जब अनिरुद्धको जन्म हुनेछ त्यतिखेर तिमीले चाहिँ प्रद्युम्नको रूपमा चाहिँ भगवान कृष्णको पुत्रका रूपमा चाहिँ तिम्रो जन्म हुनेछ, त्यतिखेर नै तिमीले पतिका रूपमा चाहिँ प्राप्त गर्नेछौ भनेर चाहिँ सम्झाउनु भयो रतिलाई।
र भगवान पुनः ध्यानमग्न हुनुभयो। नारद मुनि जानुभयो, हिमालय पर्वतलाई सम्झाउनुभयो, हजुरका दरबारमा अद्भुत बालिकाको जन्म भएको छ, हजुरको यो सौभाग्यको विषय हो, चिन्ता नलिनुहोला, हजुरकी छोरी अद्भुत छिन्, यिनको सुन्दरताको वर्णन गरेर साध्य छैन भनेर माता पार्वतीको सुन्दरताको कुरा त्यहाँ प्रस्तुत गर्नुहुन्छ। बडा आनन्द हुन्छ हिमालय पर्वतलाई। माता पार्वती पनि बढ्दै बढ्दै जानुभयो। बाल अवस्थादेखि नै माता पार्वतीले भोलेनाथलाई पतिका रूपमा प्राप्त गर्न सकौँ भनेर तपस्या अगाडि बढाउनुहुन्छ र जगतलाई कल्याण गर्ने हेतुले भगवान शङ्करको ध्यान भङ्ग हुन्छ। अनि पछाडि गएर चाहिँ भगवान शङ्करका साथमा धुमधामसँग सप्तऋषिले गएर पार्वती तपस्यामा लाग्नु भएको समयमा परीक्षा लिनुहुन्छ। त्यो परीक्षामा माता पार्वती सफल बन्नुहुन्छ। पार्वतीका साथमा भगवान शङ्करको विवाह हुन्छ। अद्भुत तरिकाका ढङ्गबाट भगवान शङ्करको विवाह हुन्छ। माता पार्वतीलाई साथमा लिएर चाहिँ भगवान शङ्कर कैलाश लोकमा जानुहुन्छ। सम्पूर्ण सन्त मण्डली देवताहरूलाई अद्भुत आनन्द प्राप्त हुन्छ। भगवान सर्वेश्वर शिवजीलाई माता सतीले प्राप्त गर्नुभयो। माता उमाले प्राप्त गर्नुभएपछि सप्तऋषिहरू पनि अद्भुत आनन्दमा पर्नुहुन्छ। दिनहरू बित्दै जान्छन्। एक पटक भगवान शङ्करले आफ्ना पुत्रका रूपमा वीरकलाई आफ्ना संरक्षण गर्ने सेवकका रूपमा चाहिँ नियुक्त गर्नुभएको दिव्य प्रसङ्ग पनि यहाँ प्रस्तुत गर्नुहुन्छ। हामीसँग पर्याप्त समय छैन, प्रसङ्ग अधिक छन्, त्यही भएर हामी कोही प्रसङ्ग विस्तारपूर्वक त कोही प्रसङ्ग संक्षिप्त प्रकारबाट प्रस्तुति गर्दै अगाडि बढिरहेका छौँ। वीरकलाई उमालाई पुत्र प्राप्त गर्ने अभिलाषा हुन्छ। अनि माता सतीलाई भगवान शङ्करले यी वीरकलाई तिमीले पनि पुत्रका रूपमा स्वीकार गर्न सक्छौ भनेर चाहिँ बताउनुहुन्छ र माता सतीले वीरकलाई बोलाएर आफ्ना पुत्रका रूपमा चाहिँ स्वीकार गर्नुभएको दिव्य प्रसङ्ग पनि यहाँ प्रस्तुत गर्नुहुन्छ। एकपटक माता सतीले पुत्र प्राप्तिको लागि आफ्ना मैलबाट एउटा बालकको निर्माण गर्नुहुन्छ। सखीभिः सहिता क्रीडां चक्रे कृत्रिम पुत्रकैः कदाचित् गन्धतैलेन गात्रमव्यञ्ज शैलजा। माता शरीर सतीले पार्वतीले सुगन्ध तेलले आफ्नो शरीरलाई चाहिँ विभूषित गराउँदै शरीरका मैलबाट उता बालकलाई चाहिँ निर्माण गर्नुहुन्छ। अनि तिनै बालकलाई पार्वतीले पुत्रका रूपमा स्वीकार गर्नुहुन्छ, लगेर जलमा राखिदिनुहुन्छ। जाह्नवीले त्यस पुत्रलाई चाहिँ स्वीकार गर्नुहुन्छ। तिनै पुत्रको नाम पछि गएर गाङ्गेय पनि नामाकरण हुन्छ। उनै पुत्रलाई ब्रह्माजीले विनायक, सम्पूर्ण गणहरूका नायक भनेर, विनायक भनेर चाहिँ पद प्रदान गर्नुहुन्छ। विनायकका रूपमा रहेर भगवान गजाननले कैलाश लोकको रक्षा गर्नुहुन्छ। गजानन भगवानको। त यसरी माता सतीले पुत्रका रूपमा चाहिँ गजाननलाई प्राप्त गर्नुहुन्छ। एकपटक भगवान शङ्कर आह्लादिनी शक्ति माता सतीका साथमा बसिराख्नु भएको थियो। त्यही समयमा चाहिँ माता सतीले भगवानसँग पुत्रको याचना गर्नुहुन्छ, तर भगवान शङ्करको पुत्र प्राप्तिको मन बन्दैन र केही उपेक्षा गर्न पुग्नुहुन्छ। भगवान शङ्करबाट उपेक्षित भएको कारणले गर्दा मृगनयनी माता पार्वतीले शङ्करलाई त्याग गरेर तपस्या गर्ने हेतुले तपस्याको लागि कन्दराको गोदमा प्रस्थान गर्नुहुन्छ। अनि तपस्यामा जाने बेलामा माता सतीले ती जो वीरक थिए, भगवान शङ्करबाट प्राप्त हुनुभएको वीरक, जसलाई माता सतीले पनि पुत्रको रूपमा स्वीकार गर्नुभएको थियो, यिनै वीरकलाई माता सतीले बोलाउनुहुन्छ र भन्नुहुन्छ, बाबु म जबसम्म तपस्यामा रहन्छु त्यतिन्जेल तिमीले कुनै पनि नारीलाई भित्र प्रवेश गर्न नदिनु है, किनभने शङ्करले मेरो उपेक्षा गर्नुभएको छ, मलाई अस्वीकार गर्नुभएको छ, अस्वरूपा भनेर निन्दा गर्नुभएको छ। त्यसैले म स्वरूप सुन्दर स्वरूप प्राप्तिको लागि भनेर तपस्या गर्न जाँदैछु, तिमीले कुनै पनि नारीलाई भित्र प्रवेश गर्न नदिनु है भनेर तपस्यामा जानुभयो हिमालयको कन्दरामा। यही बीचमा भगवान शङ्कर पनि ध्यानमग्न हुनुहुन्छ। एउटा दैत्यले दुर्बुद्धि गरेर भगवानलाई मोहमा फसाउने अभिलाषा गर्दै अगाडि बढ्दछ। माता पार्वतीको रूप धारण गरेर त्यो दुष्ट दैत्य भित्र प्रवेश गर्दछ। भगवान त्यो विरगलाई मोहमा पारेर माता सती तिम्रा आमा म नै हुँ, तपस्या गर्न गएको थिएँ, म तपस्यालाई त्यागेर भगवान शङ्करका दर्शनको लागि आएँ भनेर भन्नुहुन्छ। विरगले भित्र प्रवेश गर्ने अधिकार दिनुहुन्छ। त्यही खबर हिमालयका तर्फबाट माता सतीले प्राप्त गर्नुहुन्छ र त्यही बीचमा विरगलाई माता सतीले श्राप दिँदै भन्नुहुन्छ, विरग तिमीले मन नभएको बेलामा मेरो वचनलाई उल्लङ्घन गरेर कुनै कामासक्त नारीलाई भित्र प्रवेश गर्न देऊ, तिमी पत्थर बन्नु परोस् भनेर श्राप दिनुहुन्छ। यता उमा सतीको रूपमा चाहिँ त्यो दैत्यराज भित्र प्रवेश गर्दछ। त्यही बीचमा भगवान शङ्करको ध्यान भङ्ग हुन्छ। ध्यानमग्न हुनुभएका शङ्करले जब यी दुष्ट दैत्य हुन् भन्ने थाहा पाउनुहुन्छ, त्यही बीचमा भगवान शङ्करका नेत्रबाट बलेका ज्वालामा परेर ती दैत्य नष्ट हुन्छन्। पछि माता सतीले सम्पूर्ण तपस्यालाई समाप्त गरेर सुन्दरता प्राप्त गरेर फर्किएर आउनुहुन्छ। विरगले भित्र प्रवेश गर्न रोक लगाइदिनुहुन्छ। त्यतिखेर माता सती भन्नुहुन्छ, म तपस्वी हुँ, तपस्या गरेर मैले वरदान प्राप्त गर्दा आएको बाबु पुत्र, म तिम्री आमा पार्वती हुँ, हेर मलाई भित्र जान देऊ। त्यतिखेर विरगले भन्नुहुन्छ, आमा यस्तै हजुरकै रूपमा आउनुभएकी पार्वती भनेर मैले अघि भित्र जान दिएको थिएँ, कुनै दुष्ट दैत्य रहेछन्, भगवान भोलेनाथले जलाएर नष्ट गराइदिनु भयो अनि मलाई भन्नुभएको छ कि तिमी अब कोही पनि आउन चाहन्छन् भने भित्र प्रवेश गर्न नदिनु भनेर भगवान शङ्करले भन्नुभएको छ। त्यसैले अन्धकासुरको पुत्र जसको नाम बकासुर थियो, त्यो बकासुरलाई भगवानले ज्वालाबाट नष्ट गरिदिनु भएको छ। माता, म हजुरलाई पनि भित्र प्रवेश गर्न जान दिन्न, त्यसैले यस्तो नभन्नुहोला भनेर भगवान शङ्करका तर्फबाट विरगले माता सतीलाई भित्र जान दिनु भएन। त्यसपछि माता पार्वतीले विरगलाई सुमसुम हुँदै भन्नुभयो, बाबु हेर, म मोहमा फसेर तिमीलाई श्राप दिएको थिएँ मैले पत्थर बन्ने, हिमालयको कुरालाई सुनेर मैले म नभएको बेलामा भगवानले कुनै नारीलाई प्राप्त गर्नुभयो भन्ने हेतुले मैले तिमीलाई पत्थर बन्ने श्राप दिएको थिएँ, तर कुरा त त्यस्तो रहेनछ बाबु, मलाई क्षमा देऊ, अब श्राप त टार्न सक्दिनँ, तर तिमी छिट्टै नै श्राप मुक्त बन्छौ भनेर विरगलाई माता पार्वतीले चाहिँ भन्नुभयो। त्यसपछि माता सती भित्र प्रवेश गर्नुभयो। भगवानको सत्प्रेरणाद्वारा विरगले भित्र प्रवेश गर्ने अवसर दिनुभयो। माता सती पार्वती र भगवान शङ्कर आह्लादिनी पार्वतीलाई शक्तिलाई गोदमा लगेर आलिङ्गन गर्दै हुनुहुन्थ्यो। देवताहरूले आकस्मिक बैठकको प्रायोजन गर्नुभयो। भोलेनाथ भित्र प्रकोष्ठमा रहनु भएको छ लामो समयदेखि। द्वारमा विरग बस्नुभएको छ द्वारपालको रूपमा। अब यसै गरी भगवान भोलेनाथले बिहार मात्रै गर्ने र सन्तानलाई जन्म नदिने हो भने यो तारकासुरले हाम्रो सारा अमरावती स्वर्गादि लोकलाई हरण गरेर लिएर गएका छन्, हामीले स्वर्ग लोकलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले अब भगवानलाई कामासक्त भाव प्रदान गर्नुपर्दछ र माता पार्वतीबाट सन्तान नभएसम्म हाम्रो दुःख निरूपण हुँदैन। कसरी चाहिँ भगवान शङ्कर र पार्वतीको मनमा चाहिँ क्षोभ उत्पन्न गराउने भनेर चाहिँ विचार गर्नुभयो र अग्नि देवतालाई पठाइदिनु भयो। अग्नि देवता तिमी जाऊ, गएर भित्रको अवस्था विचार गर। सुगाको रूप धारण गरेर अग्नि देवता भित्र प्रवेश गर्नुभयो।
शिवलोकमा जानुभयो। त्यसपछि भगवान शङ्करले थाहा पाउनुभयो, क्रुद्ध भएर रिसाउनुभयो। भगवान शङ्करसँग अग्नि देवता क्षमा माग्दै भन्नुहुन्छ, प्रभु मलाई क्षमा दिनुहोला। भगवानले वीर्य प्रदान गर्नुभयो हातमा, अग्नि देवताले वीर्यपान गर्नुभयो अनि अग्नि देवताको त्यो पेट विदीर्ण भएर त्यहाँबाट अद्भुत बालकको जन्म भयो। भगवती माता पार्वती स्नान गर्न भनेर जानुभयो। पछि स्नान गरिराख्नुभएका कृतिकाहरूमाथि, छवटी कृतिकाहरूमाथि भगवान भगवती उमाको नजर पर्दछ। त त्यही कृतिकाहरूले माता पार्वतीसँग आग्रह गर्नुहुन्छ, यहाँबाट जुन बालकको जन्म हुन्छ ती जन्म हुने बालक मेरा हाम्रा पनि बालक हुनेछन्। माता पार्वतीले पहिला त मान्नु भएन, पछि सबै वृत्तान्त बताउनु भएपछि मन्जुर हुनुभयो र तिनै जलबाट अद्भुत बालकको जन्म भयो। तिनै बालकको नाम रहन गयो कार्तिकेय स्कन्द भगवानको, जसलाई षडानन पनि भनिन्छ, कार्तिकेय पनि भनिन्छ, स्कन्द पनि भनिन्छ। त तिनै भगवान कुमारको प्रादुर्भाव भयो। पुनः माता पार्वतीलाई अद्भुत बालकको चाहिँ प्राप्ति भयो। चैत्रस्य बहुले पक्षे पञ्चदश्यां महाबलौ शम्भूतावर्क सदृशौ विशाले सरकानने। कृत्तिकाबाट जन्म लिनुभएका कारणले गर्दा तिनको नाम कार्तिकेय, छवटा बदन भएका कारणले षड्वक्र विशाख आदि नाम भयो। चैत्र महिनाको कृष्ण पक्षको सुन्दर पक्षमा चाहिँ उहाँको पञ्चमी तिथिमा उहाँको जन्म भयो। सबै देवताहरू, अद्भुत देवताहरूलाई अद्भुत आनन्द प्राप्त भयो। इन्द्रादि देवी देवतालाई सबैले यिनै कार्तिकेयलाई अभिषिक्त गर्नुभयो, अभिषेक गर्नुभयो। देवसेना नाम गरेकी विख्यात कन्या पत्नीका रूपमा प्रदान गर्नुभयो। विष्णुले अनेकौं आयुध समर्पित गर्नुभयो। कुबेरले 10 लाख यक्ष प्रदान गर्नुभयो। अग्निले तेज प्रदान गर्नुभयो। वायुले वाहन समर्पित गर्नुभयो। त्वष्टाले खेलौना दिनुभयो अनि स्वेच्छा अनुरूप विचरण गर्ने रूप प्रदान गर्नुभयो। मयूर प्रदान गर्नुभयो। देवताले शक्ति प्रदान गर्नुभयो। यसरी स्कन्दलाई सम्पूर्ण देवी देवताले आफ्नो शक्ति प्रदान गर्नुभयो। देवताहरूको समूहले पृथ्वीमा घुँडा टेकिएर ती वरदायक षड्मुखाको निम्नाङ्कित स्तोत्रद्वारा, निम्न अङ्कित स्तोत्रद्वारा प्रार्थना गर्नुभयो। अद्भुत रूप हुनुभएका कुमारसँग चाहिँ दैत्यराज तारकासुरलाई वध गर्नको लागि आग्रह गर्नुभयो। देवताहरूको सम्पूर्ण आग्रहलाई स्वीकार गर्नुहुँदै भगवान कुमार सुन्दर रथमा आरूढ हुनुभयो। देवताहरूका साथमा चाहिँ इन्द्रादि लोकपाल देवी देवताहरूका साथमा तारकासुर नाम गरेको दैत्यलाई परास्त गर्नको लागि युद्धमा अगाडि बढ्नुभयो। सबैले जय जयकार गर्न लाग्नुभयो। स्कन्द कुमारको जय जयकार गर्दा अगाडि बढ्नुभयो। तारकासुर नाम गरेको दैत्यलाई दूत पठाउनुभयो, पत्र गयो, पक्का पनि देवता बलशाली बनेर युद्ध गर्न आएका छन्, यसमा केही गडबड छ भनेर दैत्यराज तारकासुरले सम्पूर्ण तमाम सैन्यका साथमा कार्तिकेय कुमारमाथि जाइ लाग्दछ। वज्र युद्ध भयो, धनुर्युद्ध भयो, यही बीचमा बाहुयुद्ध सञ्चालन भयो। तमाम दैत्यका सेनाहरू मृत्यु वरण गर्न पुगे। देवताहरूका तर्फबाट पनि मृत्यु वरण भयो। यही बीचमा देवताहरूको आग्रहलाई स्वीकार गर्दै कार्तिकेय कुमारले तारकासुर नाम गरेका दैत्यलाई वध गरिदिनु भयो। भक्तवत्सल भगवानको। देवताहरूका तर्फबाट तारकासुर नाम गरेको दैत्यलाई कार्तिकेय कुमारले वध गरिदिनु भयो। अद्भुत आनन्द प्राप्त भयो। सबैले पार्वती नन्दन कुमारको स्तुतिगान गर्नुभयो, पुष्पवृष्टि गर्नुभयो। यस्ता दिव्य प्रसङ्गहरू निवेदन गर्दै अघिल्लो प्रसङ्गमा चाहिँ नृसिंह अवतार भगवानले दितिका पुत्र हिरण्यकशिपुलाई वध गर्दै भक्त प्रहलादमाथि अनुग्रह गर्नुभएको दिव्य चरित्र हामीले अस्तिका दिनमा पनि रसस्वादन गऱ्यौँ। तिनी प्रसङ्गहरू निवेदन गर्दै अगाडि पद्मकल्पका प्रसङ्ग र चारवटा युगको वर्णन जुन कथा हामीले हिजोका दिनमा पनि श्रवण गरेका थियौँ, महाप्रलय अनि मार्कण्डेय ऋषिले तपस्याद्वारा भगवानलाई प्राप्त गर्नुभएको दिव्य प्रसङ्ग यहाँ रसस्वादन गराउनुभयो। मायाको दर्शन गर्नका लागि भनेर मार्कण्डेय मृकण्डो ऋषिका पुत्र मार्कण्डेयले कठोर तप गर्नुभयो। भवानी शङ्करको दर्शन पनि भयो र महाप्रलयका बीचमा चाहिँ बरका पातमा बुढी अम्ला दायाँ पाउका चाहिँ बुढी अम्ला चुसिराख्नु भएको दिव्य सुन्दर स्वरूपमा भगवान श्रीमन नारायणको चाहिँ उहाँले जलभित्र दर्शन गर्नुभयो। अद्भुत भगवानको दर्शन भएको प्रसङ्ग र मार्कण्डेय महामुनिलाई पिताजीबाट अवेद्य वरदान प्राप्त भएको चाहिँ दिव्य चरित्र यहाँ रसस्वादन गराउनु भयो। आज पनि हामी अष्टचिरञ्जीवीका रूपमा जन्मदिनका दिनमा चाहिँ अष्टचिरञ्जीवीका रूपमा मार्कण्डेय सहित 8 चिरञ्जीवीको हामी पूजा गर्दछौँ। हाम्रो परम्परा चाहिँ जीवनमा आयु प्राप्त होस्, बल प्राप्त होस्, विद्या प्राप्ति होस्, ऐश्वर्य प्राप्ति होस् भनेर प्रत्येक जन्म तिथिका दिनमा अष्टचिरञ्जीवीको, षष्ठीका देवीले शहीद हुनुभएका अष्टचिरञ्जीवीको हामी पूजा गर्छौँ। हाम्रो संस्कार, हाम्रो परम्परा के काटेर मनाउने हाम्रो परम्परा, बत्ती बालेर फुकेर निमाउने हाम्रो परम्परा होइन। अहिलेका आजका समाज चाहिँ उँधो उँधो लागिरहेका छन्। पाश्चात्य संस्कृतिलाई स्वीकार गर्दै केक काट्ने अनि बत्ती बाल्ने, बत्तीलाई फुकेर निमाउने, यो हाम्रो संस्कार, हाम्रो परम्परा होइन, यो आयातित परम्परा हो। हाम्रो परम्परा त आयु वृद्धि होस् भनेर सकुनको रूपमा शुभ होस् भनेर हाम्रो परम्परा दही खुवाउने परम्परा। छोरीलाई अनुहाउने बेलामा पनि हामी के खुवाउँछौँ? दही खुवाउँछौँ। अनि सन्तान विदेश पठाउने बेलामा पनि राम्रो होस् भनेर दही खुवाएर आशीर्वाद दिएर पठाउँछौँ। त्यो जन्मदिनका दिनमा अष्टचिरञ्जीवीको पूजा गर्ने, अष्टचिरञ्जीवीको जस्तै आयु प्राप्ति होस् भनेर भगवानसँग आकाङ्क्षा राख्ने, अनि त्यसपछि दही चाहिँ प्राशन गर्ने, दही खाने हाम्रो परम्परा। त्यो केक जस्तै गरी खानु छ भने चाहिँ दही ल्याउने, मिठो कचराको चाहिँ दही ल्याउने, जुजुधौ भनिन्छ जसलाई, त्यो जुजुधौ ल्याएर चाहिँ चम्चाले सबैलाई बाँडेर खाँदाखेरि त मिठो हुन्छ, मिठाई खुवाउने, मिठाई बाँड्ने एकअर्कालाई, त्यो पो हाम्रो परम्परा हो। अनि आयु वृद्धि होस् भनेर चाहिँ भगवानसँग प्रार्थना गर्ने हाम्रो त्यो परम्परा। त्यति सुन्दर परम्परा छोडेर हामी चाहिँ आयातित चिजमा चाहिँ रमाइरहेका छौँ। यस्तो कहिले पनि गर्न हुँदैन। आफ्ना नातिहरूलाई, छोराछोरीहरूलाई सम्झाउँ, त्यो के खाएर के हुन्छ, त्यो विषादीयुक्त भएको त्यो फिज, त्यो विष खाएपछि हाम्रो आयु नष्ट हुन्छ, शरीरमा रोग लाग्छ, त्यसले राम्रो हुँदैन, त्यस्तो चिज खान हुँदैन। के काट्ने परम्परा होइन। बत्ती बाल्ने बरु दिनभरि, बिहान बत्ती बाल्ने, अखण्ड रूपमा दिनभरि बालिदिने, आयु वृद्धि होस् भनेर तेज चमक बत्ती जसरी चाहिँ बत्तीको जस्तो ज्योति चमक्छ त्यस्तै गरी मेरो जीवनमा पनि चमक होस् भनेर चाहिँ बत्ती बाल्ने, भगवानको सेवा गर्ने हाम्रो त्यो परम्परा हो। त्यसैले आयातित चिजभन्दा पनि हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो रीतिथिति के हो त्यो चिजलाई चाहिँ स्वीकार गर्नुपर्दछ।
बोली आनन्द कन्द भगवानको। अबदेखि हामीले
आनन्दगन्ध भगवानको। भगवानको कृपाले मत्स्य महापुराण श्रवण गर्ने यो सुवर्ण अवसर प्राप्त भएको छ। मत्स्य नारायण भगवानको गोदमा रहेर उनै भगवान मत्स्य नारायणको पावन पुनित चरित्रहरू रसस्वादन गर्दै आएका छौँ। यसरी माता पार्वतीका साथमा भगवान भोलेनाथको विवाह, भगवानका पुत्रका रूपमा कार्तिकेयको प्रादुर्भाव, देवताहरूको आग्रहलाई स्वीकार गर्दै कार्तिकेयद्वारा तारकासुर नाम गरेको दैत्यलाई वध गरिदिनुहुन्छ र पुनः इन्द्रादि देवताहरूलाई त्यो दुर्लभ स्वर्गादि लोक प्रदान गर्नुभएको दिव्य चरित्र निवेदन गर्दै यहाँ अगाडि गएर मत्स्य अवतार भगवानले भगवानबाट प्राप्त भएको पञ्च महाभूत उत्पत्तिको प्रसङ्ग यहाँ निवेदन गर्नुहुन्छ। आपवः सविभूर्भूत्वा चारयामास वै तपः साधयित्वात्मनो देहं यादशां कुलसम्भवम्।